मेरो आवाज आएको छ?
नमस्ते।
Yes, ma'am.
हजुरहरूले कुन्दन सरबाट पढ्नुभयो है। आज हजुरहरूको दुईटा बायोलोजी क्लास नै हुन्छ। सो कुन्दन सरले नि बायोलोजी नै पढाउनुहुन्छ है, ठिक छ? किनकि हजुरहरूको बायोलोजीको पोर्सन एकदमै धेरै छ, बुझ्नुभयो? त्यही भएर आज दुईटा बायोलोजी भयो।
म्यामले बोटनी पढाउनु भयो चाहिँ जुलोजी।
म्यामले बोटनी पढाउनु भयो आज। अब चाहिँ हजुरहरूको नेक्स्ट जुलोजी हो है, अहिले जुलोजी हो। स्क्रिन देखिराख्नु भएको छ कि नै मलाई एकचोटि त्यो भन्नुहोस् त।
हजुर म्याम, देखिरहेको छ।
बोल्ने नानीले एकचोटि मलाई बताउनु त, मैले तपाईँले लास्ट क्लास के पढाएको थिएँ याद छ कसैलाई? मैले फाइल सेभ गरेर राखेको Pituitary सकिसकेको थिएँ
Pituitary gland. Yes sir.
File save गर्नुभएको थियो हजुरले? मेरोबाट लिनुभएको थियो क्लास?
तपाईँकोबाट ल्याएको थिएँ म, प्रायः राम्रो उहाँकै ट्याबबाट लिन्थेँ।
रोहन सरको ट्याबबाट दिनुहोस् त।
त्यो ग्रुपमा मैले पठाएको होला, एकचोटि हेर्नु त।
त्यो अहिले हेर्न मिल्दैन सर, यहाँबाट माथि आउनु सकिने, मैले त्यो क्रस चेक गर्न चाहेँ।
ल एकचोटि कसैसँग छ भने एकचोटि लास्ट हेर्नु त, लास्टमा मैले अन्तिममा मैले के पढाएको छु त्यो दिन?
Sir, pituitary gland सकिएको थियो।
पिट्युटरी ग्ल्यान्ड तपाईँ
एन्टेरियर होइन, एन्टेरियर।
हजुर सर।
एन्टेरियर पिट्युटरी र पोस्टेरियर पिट्युटरीको कुरा गरिसकेको छु।
हजुर, पिट्युटरी ग्ल्यान्ड भइसकेको थियो, हर्मोन सेक्रेटेड बाई पिट्युटरी पनि भइसकेको थियो, अनि एक्रोमिगेली पनि भइसकेको थियो।
हजुर ए एक्रोमेगाली ग्रोथ हर्मोन मैले पढाइसकेको छु होइन?
अनि हजुर, अनि मिडल कोडमा थियौँ हामी।
अनि मिडल लोबमा थियौँ। ल ओके, thank you है।
हजुर।
मिडल।
ल ल हेर्नु त, मैले चाहिँ तपाईँले तिनवटा कुरा गरेको थिएँ।
मिडलमा।
एउटा एन्टेरियर लोबको कुरा गरेको थिएँ, एन्टेरियर लोब। अर्को मैले कुरा गरेको थिएँ मिडल लोब, र अर्को कुरा गरेको थिएँ that is the posterior lobe, posterior लोबको कुरा गरेको थिएँ, हो कि नै? यो मैले भनिसकेको छु। मिडलको कुरा गर्ने हो भने यसले एउटा मात्र हर्मोन सेक्रेसन गर्छ जसको नाम हो melanocyte stimulating hormone. Hormone stimulating भनेको मैले के भनेको थिएँ भन्नु त? स्टिमुलेटिङ भनेको कुरा के हो? झकझकाउने हो कि नै? भनेको हाम्रो बडीभित्र मेलानोसाइट जुन छ नि, हजुर के भन्नुभएको?
सुरुको पनि सुरुको पनि एक्सप्लेन गर्नु नि फर्स्ट वाला।
फर्स्ट वाला कुन नानी? यो एन्टेरियर होला? ए ल, यसमा मैले कुरा गरेको थिएँ ग्रोथ हर्मोन।
हजुर।
त्यस पछाडि मैले तपाईँले डिस्कस गरेको थिएँ प्रोलेक्टिन,
अनि थाइराइड स्टिमुलेटिङ hormone,
त्यस पछाडि TSH thyroid stimulating hormone, अर्को कुरा गरेको थिएँ एड्रिनो कर्टिकोट्रोपिक हर्मोन,
एड्रेनोकोर्टिकोट्रोपिक hormone, stimulating hormone, luteinizing hormone.
त्यस पछाडि फोलिकल स्टिमुलेटिङ हर्मोन अनि ल्युटिनाइजिङ हर्मोन कुरा गरेको थिएँ।
हजुर।
ओके, यति कुरा गरेको थिएँ। अनि मैले के बताएको थिएँ, ग्रोथ हर्मोनले यसले हाम्रो फिजिकल डेभलपमेन्ट गर्नमा हेल्प गर्छ, यसले मिल्क फर्मेसन गर्न हेल्प गर्छ, फिमेल बडीभित्र मिल्कको फर्मेसन गर्न। यो सबै स्टिमुलेटिङ हर्मोनले थाइरोइडलाई स्टिमुलेट गरेर त्यसको थाइरोक्सिन सेक्रेसन गर्न हेल्प गर्छ।
अनि हामी यो पनि लेखेको थियौँ, हाइपर सेक्रेसन र hypo secretion.
एड्रिनोकर्टिको, okay very good. ल हाइपोसेक्रेसन र हाइपर सेक्रेसन पनि मैले यसको पढाइसकेको थिएँ, हो कि नै? त्यस पछाडि यो सबै स्टिमुलेटिङ हो, यति कुरा मैले डिस्कस गरेर गएको थिएँ। अब त्यहीँबाट यो मेलानोसाइट, आज मेलानोसाइट हामी स्टार्ट गऱ्यौँ। ओके ल हेर्नुहोस्, मेलानोसाइटमा सबसे पहिला के ध्यान दिएर बुझ्नु पर्यो भने मेलानोसाइट भन्ने बित्तिकै हामीले के भन्छौँ, मेलानिन भनेर सम्झिने। मेलानिन भनेको कुरा के हो भने हेर्नुहोस्, हाम्रो यसको काम के हो भने हाम्रो बडीको कलरेसन प्रोभाइड गर्ने, provide coloration to the body,
Color to body.
It helps to provide color.
coloration to the body, हाम्रो बडीलाई कलर दिने। हेर्नु त, जो मान्छेको बडीभित्र धेरै मेलानिन सेक्रेसन हुन्छ त्यो मान्छे के हुन्छ, अलिक कालो हुन्छ, हो कि नै? भनेको कालो मान्छेमा बढी मेलानिनको सेक्रेसन भइरहेछ। जसमा मेलानिनको सेक्रेसन धेरै छैन त्यो कस्तो छ भन्दाखेरि नर्मल फर्ममा बुझ्दाखेरि हामी के भन्छौँ, त्यो मान्छे गोरो छ। तर एउटा कुरा है, कालो मान्छेलाई एउटा के राम्रो भन्नु पर्यो भने जसको बडीभित्र यो धेरै मेलानिनको सेक्रेसन हुन्छ ऊ मान्छेलाई स्किन क्यान्सर लाग्दैन, सुन्नुभयो कि नै? त्यही भएर
Yes sir.
आजभोलि हेर्नुहुन्छ नि।
Sir, sir, यो मेलानोसाइट भनेको प्रोभाइड पिगमेन्ट टु बडी होइन?
हजुर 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 हजुर, पिगमेन्ट त्यही त, यही कलरेसन पिगमेन्टेसन त्यही कुरा हो किन नि, यो कलरेसन लेखाएको छु नि, यसैले पिगमेन्टेसन पनि भन्छ।
बुझ्नुभयो कि नै? एउटै कुरा हो, कलर दिने, हाम्रो बडीको स्किनको कलर दिने। ओके, ल त्यस पछाडि अर्को हामी कुरा डिस्कस गर्छौँ पोस्टेरियर लोबमा। पोस्टेरियर लोबको हेर्नुहोस्, हामीले के सम्झिनु पर्यो भने सबसे फर्स्ट सम्झिनु पर्ने अक्जिटोसिन।
सर, मिडल लेगको एउटा मात्रै।
अक्जिटोसिन एउटा मात्र है, एमएसएच मेलानोसाइट स्टिमुलेटिङ हर्मोन, एउटा मात्र मिडल लोबले एउटा मात्र सेक्रेसन गर्छ, that is the MSH. अब हेर्नु त, यो जुन अक्जिटोसिन छ नि, यही अक्जिटोसिनलाई हामीले के भन्छौँ? That is called love hormone. हेर्नु त, यसलाई के भन्छ? Love hormone. यो कस्तो लभ हर्मोन? मैले अस्ति सायद तपाईँले हाइपोथेलेमस पढाउने बेला मैले बताएको थिएँ। हाइपोथेलेमस भनेको कुरा के भने हामी भन्छौँ नि आजभोलि नयाँ जमानाको लभ सब पर्यो अरे, त्यो लभ सब त्यहीँ पर्यो होइन, that is the hyper, त्यो हाइपोथेलेमस एक्टिभ भयो भनेर बुझ्ने भनेर मैले बताएको थिएँ, हो कि नै? तर यो लभ हर्मोन भनेको कस्तो हो भन्दाखेरि सिम्पल, जुन एउटा बच्चा हुन्छ, चाइल्ड एउटा र मदर, हेर्नु त, बच्चा जन्मिनुभन्दा अगाडिदेखि नै मम्मीले कति केयर गर्नुहुन्छ, आफूले मनपर्ने खानेकुरा खानुहुन्न, चटपटे पानीपुरी खानुहुन्न, सिम्पल भाषामा बुझ्दाखेरि, त्यस पछाडि आफ्नो मनपर्ने लुगाहरू लाउनुहुन्न। सो त्यस्तो सबै कुरा के हुन्छ, कति कन्ट्रोल गर्ने, बच्चालाई नहेरी पनि कति माया गर्नुहुन्छ। सो ती एउटा चाइल्ड र एउटा मम्मीको बिचको जुन एउटा एफेक्सन छ, केयर छ, त्यसलाई नै हामीले के को रूपमा राख्छौँ? लभको रूपमा। त्यही भएर ड्युरिङ that job female pregnant हुन्छ, बडीभित्र अक्जिटोसिनको लेभल के हुन्छ, एकदमै धेरै हाई हुँदै जान्छ। र यसलाई नै हामीले के भन्छौँ? Milk ejecting hormone, milk ejecting hormone पनि भन्छ। के भन्छौँ? Milk ejecting hormone. यो मिल्क इजेक्टिङ हेर्नु त, मिल्क बनाउने काम कसको? प्रोलेक्टिनको। मिल्कलाई बाहिर निकाल्ने काम कसको? That is अक्जिटोसिनको। याद राख्नुहोस् है, यो एकदम इम्पोर्टेन्ट छ। मैले के भने यो क्वेसन सोधिसकेको छ, नर्सिङलाई सोधिसकेको क्वेसन हो है, याद राख्नुहोस्, यो नर्सिङ एचएहरूलाई सोधेको क्वेसन हो। Which hormone helps to eject the milk भनेर सोधेको छ, that is the oxytocin. Milk बनाउने काम कसको? प्रोलेक्टिनको। मिल्क निकाल्ने काम कसको? That is the oxytocin. मैले तपाईँले सुरुमै पढाउने बेलामा पनि बताएको थिएँ, फिमेल जुन बेला प्रेग्नेन्ट हुन्छ, प्रेग्नेन्ट भइसकेपछि अक्जिटोसिनको लेभल बढ्छ। हेर्नु त, फिमेल अहिले नर्मल फर्ममा कुनै पनि फिमेलको ब्रेस्टबाट मिल्क रिलिज हुँदैन, तर जब फिमेल प्रेग्नेन्ट हुन्छ, जब फिमेल प्रेग्नेन्ट भइसकेपछि सर्टेन टाइम पछाडि जब बच्चा बाहिर रिलिज हुन्छ भने त्यसलाई पार्चुरेसन भन्छ। पार्चुरेसन, जब पार्चुरेसन हुन्छ, पार्चुरेसन भइसकेपछि बल्ल ब्रेस्टबाट के हुन्छ? मिल्क रिलिज हुन स्टार्ट गर्छ। भनेको कुरा पार्चुरेसन, यसलाई अर्को हर्मोन पनि के भन्छ? पार्चुरेटिङ हर्मोन पनि भन्छ। पार्चुरेटिङ हर्मोन, पार्चुरेटिङ हर्मोन पनि भन्छ। यसैलाई बर्थ हर्मोन पनि भन्छ है, याद राख्नुहोस्। यसैलाई के भन्छ? बर्थ हर्मोन पनि भन्छ, बर्थ हर्मोन पनि भन्छ। यसैलाई अर्को पनि के हुन्छ? डेलिभरी हर्मोन पनि भन्छ, डेलिभरी हर्मोन पनि भन्छ। सुन्नुभयो कि नै? यो सबैको that is the oxytocin. सुन्नुभयो कि नै?
सर।
हजुर हजुर,
अनि यो अहिले जुन पढाइरहेको छ यसको च्याप्टरको नाम के हो त?
के भन्नुभएको नानु?
च्याप्टरको नाम के हो?
अहिले म इन्डोक्राइन सिस्टम पढाउँदैछु, तपाईँहरूले सायद आजबाट जोइन गर्नुभयो जस्तो मलाई लाग्यो। इन्डोक्राइन सिस्टम हामी ग्ल्यान्डुलर सिस्टमको यसमा पनि ग्ल्यान्डुलर सिस्टमबाट मैले इन्डोक्राइन भन्ने पढाउँदैछु। इन्डोक्राइन ग्ल्यान्डको पनि पिट्युटरी ग्ल्यान्ड भन्ने पढाउँदैछु।
ए भयो सर, भयो।
पिट्युटरीको ल ओके। अब हेर्नु त, यो जति पनि हर्मोन अहिले अक्जिटोसिनको कुरा गरेँ हेर्नुहोस्, अहिले चाहिँ तपाईँले हेर्नुहुन्छ त्यो गाई भैँसीहरू हुन्छ नि, गाई भैँसीहरूलाई धेरै मिल्क प्रोडक्सन गराउनको लागि, धेरै मिल्क बनाउनको लागि, धेरै मिल्क दियोस् भनेर उसलाई के गरिन्छ, जन्मिने बित्तिकै त्यो बच्चा जन्मियो, जन्मिने बित्तिकै के गर्छ, फिमेल जुन काउहरू या बुफेलोहरू हुन्छ त्यसको ब्रेस्टमा के गरिदिन्छ, यो अक्जिटोसिनको इन्जेक्सन हालिदिन्छन्, जसले गर्दाखेरि फिमेल काउ या बुफेलो के गर्छ, क्याटलले धेरैभन्दा धेरै मिल्क के गर्छ, रिलिज गर्न स्टार्ट गर्छ। सुन्नुभयो कि नै?
सर खराबी गर्दैन?
हजुर, के गर्छ?
खराब गर्दैन, काम गर्दैन केही।
हुन्छ नि, इफेक्ट पार्छ। अक्जिटोसिनको लेभल जब फिमेल बडीभित्र धेरै भयो भने त्यसले त अभियसली इफेक्ट पार्छ। कुनै पनि हर्मोन धेरै भयो भने त्यसले त इफेक्ट पारिहाल्छ त। कम भइदियो भने पनि इफेक्ट पार्ने, बढी भइदियो भने पनि इफेक्ट पार्ने। त्यही भएर हेर्नु न, यो कोभिड सोभिड आउनुको पछाडिको कारण के हो? यस्तै मान्छेले अत्याचार अन्याय गरेर त हो। अक्जिटोसिन एकदमै धेरै हालिदिन्छन्, अब त्यसले के गर्छ, जति अमाउन्टमा उसको मिल्क बडीभित्र हुनुपर्ने त्यति हुँदैन, त्यो सबै मिल्क बाहिर रिलिज गरिदिन्छ। कुनै पनि फिमेल बच्चा जन्म्यो भने हेर्नुहोस्, बच्चा जन्मिने बित्तिकै कुनै पनि फिमेलको बडीभित्र मिल्क रिलिज भएन भने, मिल्क रिलिज भएन भने
बुझेँ सर।
त्यो बेला पनि फिमेललाई के गरिन्छ भने यो अक्सिटोसिनको इन्जेक्सन दिइन्छ।
Yes sir.
बुझ्नुभयो नै? एउटा यसलाई लेबर पेन हर्मोन पनि भन्छ।
Yes sir.
लेबर पेन हर्मोन किन भनिन्छ भने फिमेल जब प्रेग्नेन्ट भइसकेपछि जब बच्चा पाउने टाइम हुन्छ नि, त्यो बेला लेबर पेन हुन्छ नै हुन्छ। भनेको यो एब्डोमिनल रिजनदेखि लिएर युटेराइन रिजनतिर सबैतिर के हुन्छ, पेन हुन स्टार्ट हुन्छ। त्यो पेन भएन भने के हुन्छ हेर्नु होला, कहिले काहीँ तपाईँले सुन्नुभएको छ बच्चा त जन्मियो तर बच्चा मर्यो, या बच्चा पाउने बेला मम्मी मर्यो भनेर सुन्नुहुन्छ नि। त्यो किन त्यस्तो हुन्छ भने इफ यो लेबर पेनमा केही गरी लेबर पेन प्रोपर रूपमा भएन भने त्यो बेला के हुन्छ भने हाई पोसिबिलिटी हुन्छ फिमेल मर्ने या बच्चा मर्ने, बुझ्नुभयो कि नै?
Yes.
सो यो लेबर पेन गराउनमा पनि के गर्छ, हेल्प गर्छ, बुझ्नुभयो कि नै? अब हेर्नुहोस्, अब एउटा बायोलोजी पढिरहनु भएको छ, बायोलोजीको त कुरा गर्नु पर्यो।
Yes sir.
फेरि कुन्दन सरको स्टुडेन्ट, अबदेखि कुनै पनि केटाहरूलाई मैले सिकाएँ है, केटा या केटीहरूलाई सबैलाई सिकाएँ। अब कुनै केटीलाई प्रपोज गर्नु पर्यो भने अब के भन्ने, म तिमीलाई हेरेर मेरो अक्सिटोसिनको लेभल के भइरहेछ, बढिरहेछ भनेर। पुरानो जमानावाला प्रपोज गर्ने स्टाइल छोडिदिने, ओके।
Yes sir.
अब फेरि भन्यो भने झापड पाउँछ। ल अहिले पढ्ने,
Sir बुझ्दै बुझ्दै।
बुझ्दै बुझ्दैन होइन, त्यही त नबुझ्ने गरी भन्नुपर्छ। ल okay, so this much about your अब अक्सिटोसिनमा यति कुरा हामीले पढे पुग्छ।
Yes sir.
अब अर्को हामीले डिस्कस गर्छौँ एउटा अर्को हर्मोन, एउटा अक्सिटोसिन भयो, अर्को हर्मोनको नाम हो that is the vasopressin. Vasopressin कति गाह्रो गाह्रो नाम होला, यसको अर्को नाम पनि थाहा पाइराख्नुहोस्, यसलाई भन्छ anti diuretic hormone. Diuretic hormone यसलाई के भन्छौँ, that is the ADH. भन्नुभयो कि नै? यसले हाम्रो बडीभित्र के गर्छ, it maintain water level in the body. हाम्रो बडीभित्र वाटर लेभल मेन्टेन गरेर राख्ने काम गर्छ
Water level.
In the body. हाम्रो बडीभित्रको वाटर लेभल एउटा याद राख्नुहोस्, यो वाटर लेभल मैले थुप्रै ठाउँमा युज गर्छु। अहिले यहाँ एडिएच भनिरहेको छु, एन्टी डायुरेटिक हर्मोन, यसले पनि वाटर मेन्टेन गरेर राख्यो। म प्लाज्मा पढाउँछु तपाईँहरूलाई, जब डब्लुबिसी आरबिसी प्लेटलेट्स पढाउँछु नि त्यो बेला म प्लाज्मा पनि कुरा गर्छु, त्यो बेला पनि म बताउँछु यसले पनि वाटर लेभल मेन्टेन गरेर इलेक्ट्रोलाइट ब्यालेन्स गरेर राख्छ भनेर भन्छु, बुझ्नुभयो कि नै?
Yes sir.
ल अब हेर्नु त, अब बाई the way कुनै पनि मान्छेको भेसोप्रेसन केही गरी या एन्टिडायरेटिक हर्मोन जुन सेक्रेसन भइरहेछ, भेसोप्रेसन सेक्रेसन भइरहेछ, यसमा डिसअर्डर भइदियो भने अब यसले के लाउँछ, एउटा डायबिटिज लाउँछ। त्यो डायबिटिजको नाम हो डायबिटिज मेलाइटस। यसरी सर्च गर्छ, डायबिटिज इन्सिपिडस है, सरी है, डायबिटिज इन्सिपिडस, डायबिटिज मेलाइटसको पनि कुरा गर्छु म है। डायबिटिज अहिले डायबिटिज म पेनक्रियाज पढाउँदाखेरि त्यो डायबिटिजको कुरा गर्छु। ल यो डायबिटिज इन्सिपिडस भन्ने सुन्नुभएको छ कसैले? ल डायबिटिज मात्र सुन्नुभएको छ।
डायबिटिज मात्रै सुनेको।
डायबिटिजमा हेर्नुहोस्, एउटा हाम्रो पिट्युटरी ग्ल्यान्डमा भ्यासोप्रेसन या एन्टिडायरेटिक हर्मोन इफेक्ट भयो भने डायबिटिज लाग्ने डायबिटिज हो। अर्को हाम्रो पेनक्रियाज बिग्रियो भने सुगर सुन्नुहुन्छ नि, सुगर इन्सुलिन या ग्लुकागोन यताउता डिस्टर्ब भयो भने लाग्छ।
यस।
अब यो डायबिटिज इन्सिपिडस भनेको ल हेर्नु त, हामी एक दिनमा कति जति पिसाब फेर्छौँ, ल भन्नु त, कति लिटर जति पिसाब फेर्छौँ हामी?
5।
5 लिटर। ओहो, ल कति लिटर होला ल भन्नु त? एकजना भाइले 5 लिटर भन्नुभयो, कति जति होला ल?
10।
सर।
10। ओहो, अब यहाँ 10 लिटर पनि 2 लिटर।
2 लिटर।
Okay, very good. ल हेर्नुहोस्, नर्मल हामीले युरिन आउटपुटको कुरा गर्ने हो भने हामी नर्मल एक दिनमा कति पिसाब फेर्छौँ भन्दाखेरि नर्मल है, फेरि त्यो एबनर्मल कन्डिसनमा त जति लिटर भने नि भयो, तर नर्मल हेर्छौँ भने हामीले के भन्छौँ 1 to 2 litre minimum हामीले के हुन्छौँ एक दिनमा आउटपुट हुन्छ। युरिन आउटपुट कति हुन्छ भन्दाखेरि सोध्यो भने याद राख्नुहोस् है, यो क्वेसन सोध्न सक्छ, यो नर्सिङ एचएहरू अप्थाल्मोलोजिस्टहरूलाई एकदमै इम्पोर्टेन्ट क्वेसन पनि हो। अहिले एक्सक्रेटरी सिस्टम पढाउने बेलामा पनि सरहरूले बताउनुहुन्छ, जसले पढाउनुहुन्छ उहाँहरूले। अब हेर्नु त, नर्मल हामी एक दिनमा कति पिसाब फेर्छौँ नर्मल है, नर्मल पर्सन जति अमाउन्टमा हामी धेरै पानी ल्यायौँ भने हेर्नुहोस्, कुनै दिन तपाईँले धेरै पानी लिनुहुन्छ भने के हुन्छ, त्यो दिन धेरै पिसाब फेर्नुहुन्छ, हो कि नै? तर Normal हामीले एक दिन नर्मल कन्सटेन्ट फर्ममा पानी लिएको छौँ भने कन्सटेन्ट फर्म भनेको लगभग लगभग हामीले कति पिसाब फेर्छौँ भन्दाखेरि 1 देखि 2 लिटर।
Yes sir.
तर यो डायबिटिज लागेको हुन्छ नि जो मान्छेलाई, त्यो मान्छेमा के हुन्छ, फ्रिक्वेन्ट युरिनेसन। के हुन्छ?
Yes sir.
Frequent urination. यो फ्रिक्वेन्ट युरिनेसन भनेको कुरा के हो भने भर्खरै पिसाब फेरेर आएको छ, भर्खरै उसलाई पिसाब लाग्यो, लगभग लगभग के भन्छ भने एक दिनमा उसले 20 लिटर पिसाब फेर्छ।
20 लिटर।
विचार गर्नु त 20 लिटर। अब 20 लिटर पिसाब फेर्नको लागि उसलाई पानी पनि त त्यस्तै चाहियो कि चाहिएन? त्यही भएर उसले के हुन्छ, हरेक टाइम के हुन्छ, हेभी थर्स्ट, उसलाई प्यास पनि लागेको लाग्या गर्छ।
Yes sir, अनि
त्यही भएर याद राख्नुहोस्, फ्रिक्वेन्ट युरिनेसन हुन्छ, हेभी थर्स्ट हुन्छ। ओके, पिसाब धेरै फेर्यो भने प्यास त लाग्नु पर्यो। सो त्यही भएर एकदमै प्यास लागेको हुन्छ अनि उनीहरूको युरिन के हुन्छ, मिक्चुरेट धेरैभन्दा धेरै धेरैभन्दा धेरै पिसाब फेरेको फेरेको गर्छ।
यस सर।
ल
कस्तो भयो भने सिम्टम्सहरू डायबिटिज लाग्यो भने हुन्छ नि?
यो डायबिटिज भर्खर पिसाब फेरिरहेको छ, भर्खरै पिसाब फेरेको फेरिरहेको छ, फेरेको फेरिरहेको छ भने हुन त डायबिटिजमा यो सिम्टम देखा पर्छ नै पर्छ, तर नर्मल फर्ममा के हुन्छ, यो डायबिटिज र अर्को डायबिटिजमा, त्यो डायबिटिजमा एक भर्खरको भर्खरै पिसाब हुँदैन, एक दिनमा 20 लिटर चाहिँ पिसाब फेर्दैन, नर्मल पिसाब नै फेर्छ। तर पिसाब फेरिसकेपछि त्यहाँ के हुन्छ, कमिला कमिला आउँछ अर्को वाला डायबिटिज हुँदाखेरि, त्यसलाई भन्छ डायबिटिज मेलाइटस।
त्यो नर्मल
त्यसलाई डायबिटिज मेलाइटस भन्छ।
जुनमा कमिला आउँछ।
कमिला आउँछ त्यो। अहिले म त्यो पाउन बाँकी छ, अहिले म पढाउने बेलामा तपाईँले बताउँछु। ल, यसमा कसैले केही क्वेरी छ भन्नु त मलाई? ल, मैले मिलानोसाइट पढाएँ, पोस्ट अक्सिटोसिन पढाएँ, त्यस पछाडि अर्को मैले भेसोप्रेसन पढाएँ।
छैन सर।
कसैले केही छ क्वेरिज? छ? छैन।
छैन सर।
त्यसो भए म अगाडि गएँ है। ल, अब पिट्युटरी ग्ल्यान्ड हाम्रो सक्यो, यति नै थियो पिट्युटरी ग्ल्यान्ड। अब हामी पढ्छौँ अर्को पिनियल ग्ल्यान्ड। यो नाम सुन्नुभएको छ कि छैन तपाईँहरू?
नसुनाइ।
सुन्न मात्रै सुनेको छु।
सुन्नुभएको छ। यो सायद पहिला 9 क्लासमा दिन्थ्यो, अहिले छ कि छैन? 9 क्लासमा दिएको होला, 9 क्लासमा यो दिन्थ्यो। अब हेर्नुहोस् ध्यान दिएर सुन्नु, 9 क्लास दिएको छ।
Yes sir.
ल, अब हेर्नु त यो पिनियल ग्ल्यान्ड पहिला यसको लोकेसनबाट नै जाऊँ, कहाँ हुँदो रहेछ त लोकेसन।
लोकेसन।
ल हेर्नुहोस्, जसरी हाम्रो यो आँखा हो भने ठ्याक्कै यो आँखाको यो रिजन हेर्नुहोस्, यो हाम्रो यो रिजन भगवान शिवको त्रिनेत्र भन्छौँ नि हामी, त्रिनेत्र, त्यही ठ्याक्कै यो के हुन्छ, between the two eye cavity, between the eye cavity, eye cavity yeah orbit है, अर्बिट पनि।
Yes sir.
यो दुइटै आँखाहरू, यो हाम्रो आँखा हो भने, यो हाम्रो आँखा हो भने यसको दुइटैको ठ्याक्क बिचमा यो के हुन्छ, जहाँ हामी टिका लाउँछौँ नि त्यसैलाई त्यही ठाउँमा एसोसिएटेड हुन्छ यो पिनियल ग्ल्यान्ड। बुझ्नुभयो कि नै? यसलाई के भन्छ, अल्सो कल्ड थर्ड आइज।
Yes sir.
अघि भने नि भगवान शिवको त्रिनेत्र, थर्ड आइज।
Yes.
यो क्वेसन सोधिसकेको छ है, among which of them gland is called third eyes भनेर।
Third.
हेर्नु त, जब हामी आँखा चिम्म गर्छौँ त्यसपछि के हुन्छ, एकदम पिस फिल हुन्छ कि हुँदैन? सो यसले एउटा Hormone secretion गर्छ, अहिले नाम म बताउँछु, त्यसले भन्छ सेरोटोनिन भन्छौँ।
Yes.
त्यो सेरोटोनिनलाई पिस हर्मोन पनि भन्छ। ओके, ल यसलाई अर्को पनि के भन्छौँ, also called biological clock, biological clock भन्छौँ। के भन्छौँ? Biological clock. यो हाइपोथ्लेमसमा पनि यो वर्ड युज गरेको थिएँ, याद थियो तपाईँहरूलाई?
Yes sir.
त्यसमा मैले के भनेको थिएँ, स्लिप एन्ड अवेक प्याटर्न भनेको राति सुत्ने र बिहान उठ्ने प्याटर्न कसले मेन्टेन गरेर राख्दो रहेछ?
Wait.
खासमा पिनियल ग्ल्यान्डले। अब यहाँ हाइपोथ्लेमस प्लस पिनियल दुइटैले। अब हेर्नुहोस्, यसमा पिनियल ग्ल्यान्डको कुरा गर्ने हो भने यसमा हामी अर्को कुरा के गर्छौँ, degenerate after puberty. After puberty जस्तो एज बढ्दै जान्छ यसको जुन सेक्रेसन छ बिस्तारै के हुन्छ, घट्दै जान्छ। त्यही भएर हेर्नु त बच्चामा हेर्नु त बच्चा के हुन्छ, धेरैभन्दा धेरै सेक्रेसन हुन्छ, यसको सुतेको सुत्या गर्छ। बच्चाहरू तपाईँहरूको 16 घन्टा 18 घन्टा सुत्छन्, हो कि नै? अब हामी अलि एडल्ट भएको मान्छेहरूमा हेर्नुहुन्छ भने हामी कति 6 देखि 8 घन्टा सुत्छौँ, हो कि नै?
हजुर।
Yes sir.
6 देखि 8 घन्टा सुत्छौँ। त्यस पछाडि अलि बुढो मान्छेमा हेर्नुहुन्छ भने उहाँहरूको 4 देखि 5 घन्टा सुत्नुहुन्छ, हो कि नै? किन हो हेर्नु त, यो किन पिनियल बच्चामा धेरै एक्टिभ, त्यस पछाडि यङ एजमा अलिकति कम, बुढोहरूमा एकदमै कम। तपाईँले हेर्नुहुन्छ बच्चालाई कहिले त्यो हातमा लिएर तपाईँहरू ठ्याक्क उसको टाउकोमा यसो थप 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 गर्नुभयो भने के हुन्छ, बच्चाहरू निदाउँछ।
Yes sir.
निदाउँछ कि निदाउँदैन? किन त्यो निदाउँछन् भने सिम्पल भाषामा बुझ्ने हो भने त्यो निदाउनुको पछाडिको कारण के हो भने उनीहरूको बडीभित्र यो पिनियल ग्ल्यान्ड एकदमै धेरै एक्टिभ हुन्छ र एक्टिभ भएको पिनियल ग्ल्यान्डले के गर्छ भन्दाखेरि ठ्याक्क त्यसले निन्द्रा लाउनमा हेल्प गरिदिन्छ। तर अहिले तपाईँहरूले कसैले आएर यसो तपाईँहरू सुतिरहनु भएको छ, बिस्तारै बिस्तारै निन्द्रा लागिरहेको छ, आएर तपाईँको टाउकोमा यसो थप थप गऱ्यो भने के हुन्छ, तपाईँले नै उसलाई दुई चार थप थप दिइहाल्नुहुन्छ, हो कि नै?
Yes sir.
हजुर।
त्यो किन त्यस्तो? हाम्रो बडीभित्र त्यस्तो पिनियल ग्ल्यान्ड धेरै चाहिँ एक्टिभ हुँदैन। झन् बुढो मान्छेहरूले हेर्नु त राति 12, 11, 12 बजीसम्म हामीसँग कुरा गर्दै बस्नुहुन्छ, ल बाबु नानी बाबासँग कुरा गर्दै बस्नुहुन्छ, हजुरबा हुनुहुन्छ नि कसैको घरमा हजुरबा हजुरआमाहरू, हेर्नु त रातितिर हामीसँग कुरा गर्दै हुनुहुन्छ, बाबासँग कुरा गर्दै हुनुहुन्छ, बिहान 3 बजा छैन, ल बाबु नानी पानी देऊ त, यति बेलासम्म सुत्छ भनेर गाली खानुपर्छ होला नि तपाईँहरू। सो भन्न स्टार्ट गर्नुहुन्छ, किन? उहाँहरूमा यो पिनियल ग्ल्यान्ड के छ, यसको सेक्रेसन बिस्तारै घटिसकेको छ, भन्नुभयो कि नै? अब यसले के गर्छ भन्दाखेरि हेर्नुहोस्, hormone secreted by pineal gland, hormone secreted
Sir sir pineal gland.
by pineal gland. अब कुन कुन हर्मोन सेक्रेसन गर्छ त पिनियल ग्ल्यान्डले? यसले दुईटा हर्मोन सेक्रेसन गर्छ, एउटाको नाम हो सेरोटोनिन, अर्कोको नाम हो मेलाटोनिन।
Melanocyte.
Melanin या मेलाटोनिन है, ध्यान दिनु। मेलानोसाइट अघि भनेको थिएँ नि, यो यही विद्वानको काम हो।
Yes sir.
ल हेर्नुहोस्, सेरोटोनिन जुन छ नि, यसैले हामी भन्छौँ piece hormone, piece Hormone.
Peace.
ल हेर्नु त, हाम्रो एउटा सुत्ने टाइम छ कि छैन?
Yes sir.
अब यो कसरी हुँदो रहेछ भने एकछिन म यो सेरोटोनिनमै यो कुरा गरेँ। जब राति हुन्छ नि, यो सेरोटोनिन र मेलाटोनिनको एकदमै सेक्रेसन हुन्छ, त्यही भएर रातितिर तपाईँले हेर्नुहुन्छ लाइट अन गरेर सुत्नुभयो भने निन्द्रै लाग्दैन, लाग्छ? लाग्दै लाग्दैन।
Yes.
कहिलेकाहीँ हामी के गर्छौँ, टक्क लाइट अफ गर्ने बित्तिकै बिस्तारै लाग्छ या लाग्दै लाग्दैन, बिस्तारै लाग्छ भनौँ
बिस्तारै लाग्छ।
Yes.
न, बिस्तारै। ल नानीले भनेकै कुरा बिस्तारै लाग्छ। ल अनि के हुन्छ भन्दाखेरि लाइट अफ गर्ने बित्तिकै के हुन्छ, एकछिनमै निन्द्रा आइहाल्छ।
Yes sir.
अब कतिजनालाई लाइटमा सुत्ने बानी हुन्छ, लाइट आयो भने पनि केही फरक पर्दैन।
Yes sir.
सो नर्मली जब बेलुका हुन्छ नि, जसरी हेर्नुहोस् यो 6 बजेको टाइम, 6 बजे यो हाम्रो बडीभित्र यो सेरोटोनिन र मेलाटोनिनको सेक्रेसन के भयो, एक्टिभेट भयो। 7 बज्यो, 8 बज्यो, 9 बज्यो, 10 बज्यो। हेर्नु त यो 10 बजे बेला ठ्याक्क हाम्रो एउटा सुत्ने बानी हामी बसालेका छौँ 10 बजे। तपाईँले हेर्नुहुन्छ 10 बजे एकदमै बेसरी निन्द्रा आउँछ, ल अब त सुत्नै पर्छ, आँखा पुरा पोल्न स्टार्ट हुन्छ, आँखा यसो पोल्नुभयो भने झ्याप झ्याप हुन्छ, हो कि नै?
Yes sir.
तर 10 बजे पछाडि तपाईँले होइन एकछिन 10 बज्यो, अब एकछिन मोबाइल हेरिदिउँ न त, त्यस पछाडि 11, 12, 1, 2, 3, 4, 5, 6, 7
Yes sir.
Yes sir.
जुन बेलासम्म पनि मोबाइल चलेको चले आउँछ, त्यसपछि निन्द्रै लाग्दैन, हो कि नै?
हो।
Yes sir.
Yes.
या तपाईँले एउटा सर्टेन टाइममा सुत्ने टाइम बनाउनु भएको छ, त्यो सुत्ने टाइममा तपाईँले एकदमै झ्याप झ्याप निन्द्रा आएको हुन्छ, त्यो बेला एकछिन छोडिदिनु हो भने पढ्न पनि हुन्छ भने 10 बजे एकदमै निन्द्रा आउँछ, तर एकछिन तपाईँले यताउता Mobile हेर्नुभयो, यताउता घुम्नुभयो भने त्यस पछाडि बिस्तारै के हुन्छ, निन्द्रा लाग्दै लाग्दैन।
Yes.
त्यो किन हुँदो रहेछ भने यो this is due to the serotonin and melatonin. अब के हुन्छ भने कहिलेकाहीँ हामी के हुन्छौँ, अचेत निन्द्रामा जान्छौँ नि। अचेत निन्द्रा भनेको कुरा के हो? अब हेर्नुहोस् 6 बजेदेखि सेरोटोनिन मेलाटोनिन सेक्रेसन हुँदै गइरहेछ। जब यहाँ 12 बज्यो, 12 बजिसकेपछि यो के भयो, पिकमा पुग्यो कि पुगेन?
Yes sir.
हेर्नु त
पुग्यो।
पिकमा पुगिसकेपछि के हुन्छ, एकदमै हामी अचेत निन्द्रा भन्छौँ नि, हामीले कोहीले कसैले यहाँबाट बोकेर अर्को रुममा पनि राखिदियो भने के हुन्छ, हामीले पत्तो अत्तो पत्तो हुँदैन, त्यस्तो निन्द्रामा हाई
हाई हो।
Sir.
भैँसी निन्द्रा भन्छौँ नि हामी, त्यो भैँसी निन्द्रा, ल त्यस्तो एकदमै थाहै नहुने निन्द्रा, त्यस्तो एकदमै पिक सिचुएसनमा हामी 12 बजे भनेको, त्यस पछाडि बिस्तारै के हुन्छ, डिक्लाइन हुँदै जान्छ हुँदै जान्छ र बिहान ठ्याक्क 3-4 बज्यो कि हाम्रो अटोमेटिक आफै निन्द्रा खुलिहाल्छ।
छ्या।
अब तपाईँहरूको नखुल्ला तर हाम्रो चाहिँ खुलिहाल्छ है, बिहान 3-4 बज्यो कि निन्द्रा खुलिहाल्छ। बिस्तारै हजुरबाहरूले हेर्नु त 2-3 बजे नै निन्द्रा खुल्छ, तपाईँहरूमा अलिकति 5-6 बजीसम्म जान्छ, कहिलेकाहीँ नभए कहिलेकाहीँ मम्मीको गाली खाइसकेपछि बल्ल निन्द्रा खुल्छ, हो कि नै?
Yes sir.
So यो हाम्रो बडीभित्र जसरी बढ्दै जान्छ यसको सेक्रेसन यस्तो के हुन्छ, चेन्ज हुँदै जान्छ, एउटा सर्टेन टाइममा पिकमा आउँछ, त्यसपछि घट्छ। त्यही भएर तपाईँले हेर्नु होला जब राति हुन्छ नि, राति हाम्रो स्किनको कलर पनि अलिकति डार्कनेस हुन्छ है, डार्कनेस स्किन। यसको काम के हो, कलर प्रोभाइड गर्ने, पिगमेन्टेसन गर्ने, पिगमेन्टेसन
Pigmentation.
भन्नु भने pigmentation of body colour, body colour लेखौँ न, या कलरेसन टु the body अघि मैले भनेको थिएँ नि त्यही।
Yes sir.
भनेको त्यो रातितिर थोरै डार्क हुन्छ। किन डार्क हुन्छ भने नर्मल फर्ममा हेर्नुहुन्छ भने यो मेलाटोनिनको सेक्रेसन के हुन्छ? बढ्छ। सेरोटोनिनको सेक्रेसन के हुन्छ? बढ्छ। त्यही भएर तपाईँले हेर्नु त रातितिर हामी एकदमै अहिले म यत्रो बिहान 6 बजेदेखि 6 नभनौँ 5:30देखि नन स्टप क्लास लिएको ल्याइ छु। अब बल्ल बल्ल तपाईँहरूको क्लास सकिसकेपछि मेरो एउटा एमबिबिएसमा क्लास छ, एमबिबिएसको क्लास सक्ने बित्तिकै त्यसपछि म एकदमै कम्प्लिटली फ्री हुन्छु। अब हेर्नु त यत्रो लङ ड्युरेसनसम्म क्लास लिइसकेपछि 8:30मा क्लास सक्छ, 8:30। हजुर।
रातितिर यो मेलानोटिनको यो सेक्रेसन बढ्छ।
यो दुइटैको सेरोटोनिन र मेलाटोनिन दुइटैको सेक्रेसन बढ्छ। त्यही भएर मैले भने नि अघि र हामीलाई निन्द्रा लाग्ने, हाम्रो स्किनको कलर थोरै डार्क हुनुको पछाडिको कारण के छ? यो हाम्रो अहिले मेलानिनको सेक्रेसन बढिरहेछ। अब अहिलेको टाइम जुन छ नि हेर्नुहोस्, तपाईँहरूको बिहानको स्किनको कलर र अहिलेको स्किनको कलरमा थोरै चेन्ज आउँछ, धेरै त चेन्ज हुँदैन।
सर।
तपाईँले एकदमै डिटेक्ट गर्न एकदमै अलि अप्ठ्यारो होला, तर तपाईँले आफ्नो स्किनको कलर हेर्नु होला, बिहानपट्टि हेरेको स्किनको कलर अहिलेको स्किनको कलरमा केही न केही कुराहरू चेन्जेस हुन्छ। सुन्नुभयो कि नै? ल त्यही भएर एउटा कुरा याद त, तपाईँले के भन्छ भन्दाखेरि हामीले मेडिटेसन गर्छौँ नि, मेडिटेसन
Yes sir. Yes sir.
Meditation थाहा छ तपाईँहरूलाई? त्यो मेडिटेसन, यो मेडिटेसन गरिसकेपछि के हुन्छ भने यसैलाई एक्टिभ बनाइन्छ पिनियल ग्ल्यान्डलाई।
ध्यान।
जब पिनियल ग्ल्यान्ड एक्टिभ भयो त्यस पछाडि हाम्रो के यो यसलाई थर्ड आइज पनि बन्ने हो, थर्ड आइज एक्टिभ हुन्छ र बाँकी हाम्रो जति पनि बडीलाई कन्ट्रोल गर्न सक्छौँ त्यो सबै कन्ट्रोल हामीले के गर्न सक्छौँ, आफ्नो बडीलाई कन्ट्रोलमा आफै राख्न सक्छौँ, हाम्रो मनलाई एउटा ठाउँमा हामीले एसोसिएटेड गर्न सक्छौँ। तपाईँहरूले यो योग शास्त्रमा हेर्नुहुन्छ भने यो जुन पिनियल ग्ल्यान्ड छ नि यसलाई भन्छ आज्ञाचक्र भन्छ। सुन्नुभयो कि नै? पछि हायर क्लासमा गइसकेपछि यो कुराहरू बाम्स पढ्नुभयो भने यो कुराहरू पढ्नुहुन्छ तपाईँहरूले। अब यसमा हामीले यति कुरा पढ्नु पर्यो। अब हेर्नु त यसको हाइपर सेक्रेसन र हाइपोसेक्रेसन हुँदैन। किन हेर्नु त डिजेनेरेट आफ्टर प्युबर्टी भन्ने छ, भनेको हाम्रो एज बढ्दै गइसकेपछि यसको सेक्रेसनमा के हुन्छ, कमी आउँदै जान्छ आउँदै जान्छ आउँदै जान्छ। जब बुढो भयो भने यसमा एकदमै कमी आउँछ। र अहिले हाम्रो बानी के छ, 11 बजे 12 बजे 1 बजे 2 बजे, अहिले सुत्ने टाइम त तपाईँहरूको 2 बजे होला।
ओइ।
किन अहिले एसीको बिदा छ, मजाले ल 2 बजे सुत्ने। बिस्तारै के हुन्छ हाम्रो यो बानीमा बस्छ। किन अहिले अघि मैले भने नि तपाईँले हेर्नु त यसलाई के भनिन्छ, बायोलोजिकल क्लक भनिन्छ। यसले स्लिप र एवेक प्याटर्न। तपाईँले लकडाउनको बेला जो जो मान्छेले के खेलेको थियो, पब्जीहरू खेलेको थियो, त्यस मान्छेहरूले हेर्नु त रातितिर सुत्दा निन्द्रै लाग्दैन। र बिस्तारै यो सेरोटोनिनको हाम्रो बडीभित्र सेक्रेसन कम हुँदै जान्छ हुँदै जान्छ र तपाईँले पछि गएर पढ्नुहुन्छ एउटा डिजिज लाग्छ जसको नाम हो that is the Parkinson disease भन्छ। बडो डेन्जर डिजिज हो यो, एकदमै डेन्जर। यो यसमा के हुन्छ, मान्छेको हात खुट्टाहरू बिस्तारै काम्न जान्छ, मान्छेहरू बिस्तारै आफ्नै मान्छेले बिर्सिँदै जान्छ। तपाईँले मदन कृष्ण श्रेष्ठ भन्ने चिन्नु भएको छ? सो मदन कृष्ण श्रेष्ठ नेपाली एकजना हाम्रो एक्टर हुनुहुन्छ, उहाँलाई पनि यही डिजिज लागेको छ पर्किन्सन। र त्यसमा के हुन्छ, बिस्तारै यो मेमोरी लस हुँदै जाने, हात खुट्टाहरू झमझमाउने, खुट्टा काम्ने त्यस्तो सिचुएसनहरू आउँछ र बिस्तारै मान्छे के हुन्छ, यसको अझ एउटा दाजु छ जसको नाम हो अल्जाइमर।
अल्जाइमर।
पर्किन्सनकै दाजु हो अल्जाइमर। पछि मान्छे अल्जाइमरमा लागिसकेपछि मान्छे के हुन्छ, राम नाम सत्य सक्यो। धन्यवाद नै। त्यही भएर यो 2 बजेवाला मोबाइलको जुन हामीले अहिले युटिलाइज गरिरहेको छौँ नि त्यसमा चाहिँ कन्ट्रोल गर्नुपर्छ।
सर 10 बजेसम्म सुतिहाल्नु पर्यो नि।
ल होइन, एउटा हाम्रो बडीमा के हुन्छ भने हेर्नुहोस्, हाम्रो ब्रेनको एक्टिभेसन कुरा गर्ने हो भने म नर्भस सिस्टममा पनि यो कुरा तपाईँले थोरैमा बताउँछु। हाम्रो ब्रेनको एक्टिभेसन हेर्ने हो भने 4 देखि बिहानको यो ब्रह्म मुहुर्त भन्छौँ नि हामी, यो अलिकति संस्कृतको हिसाबले हेर्नुहुन्छ भने तपाईँहरूले उता के भन्छ योगको हिसाबले ब्रह्म मुहुर्त भन्छ। यो 4 देखि 6 को टाइम जुन छ नि एकदमै हाम्रो के हुन्छ, ब्रेन 100% एक्टिभ हुन्छ। ब्रेन हाम्रो के हुन्छ, 100% एक्टिभ हुन्छ बिहानको टाइममा। खासमा यो 3 बजेदेखि नै हो, तर मिनिमम हामीले 4 देखि 6 लाई राख्छौँ। त्यस पछाडि 6 देखि 8 बजीसम्म हाम्रो ब्रेनको फङ्सन एकदमै रिटायर्ड भएर यो 100%बाट 75%मा झर्छ। भन्नुभयो कि नै?
Yes sir.
8देखि 10सम्म यस 50%मा घटिसकेका हुन्छ र बिहानको 10 बजेदेखि लिएर बेलुकाको 4 बजेसम्म, यसको इफिसियन्सी हुन्छ 25%।
25।
बुझ्नुभयो कि नै? बेलुकाको 4 बजे पछाडि हेर्नुहुन्छ भने यसको इफिसियन्सी घटेर हुन्छ 5%। बुझ्नुभयो कि नै? त्यही भएर हाम्रो ब्रेन त त्यो बेला 5% मात्र एक्टिभ भएर काम गरिरहेको हुन्छ। त्यही भएर के हुन्छ भने बिहान बिहानको टाइममा के हुन्छ, हाम्रो ब्रेन एकदमै धेरै एक्टिभ हुन्छ र त्यो बेला खासै हामीले के हुन्छ भन्दाखेरि हाम्रो घरमा कहिलेकाहीँ बाबा मम्मीहरूले गाली गर्नुहुन्छ नि, बिहान उठेर पढ्दैन, बिहान उठेर पढ्दैन किन भन्नुहुन्छ। तर किन भन्नु हुँदैन थियो भने हाम्रो पिनियल ग्ल्यान्ड एक्टिभ गरेको भए हाम्रो ब्रेन पनि के हुन्थ्यो, एकदमै ट्यालेन्ट हुन्थ्यो। ट्यालेन्ट हाम्रो ब्रेन त्यो बेला 100% एक्टिभ हुन्थ्यो अनि हामीले जे कुरा पढेको हुन्थ्यौँ त्यो ठ्याक्क हामीलाई टक्क याद हुन्छ, याद हुन्छ।
सर अहिले 5 छ हाम्रो यो।
हजुर के भन्नुभएको?
अहिले 5।
अहिले हाम्रो ब्रेन यो लगभग लगभग यस्तै रेन्जमा छ, 5 देखि तपाईँको 10% को हाराहारीमा बुझौँ न, यति नै मात्र एक्टिभ छ हाम्रो ब्रेन प्रोपर रूपमा।
यस।
त्यही भएर अहिले भर्खर भनेका कुराहरू भर्खरै एकछिनमा तपाईँहरू बिर्सिनुको पछाडिको कारण पनि यही हो। तर बिहानपट्टि हेर्नु त, बिहान एकचोटि घर र तपाईँले कपी हेर्नुपर्छ भने टक्क टक्क सब याद आइहाल्छ। फेरि अब निन्द्रा यस्तो झ्याप झ्याप पारेर पढ्ने होइन नि, मैले के भने राति चाँडै सुत्ने बिहान चाँडै उठ्ने भनेको हो। अहिले अब सुत्ने 2 बजे अनि सरले त 4 बजे उठ्ने 3 बजे उठ्ने भन्नुहुन्छ, 4 बजे उठ्नुहोस् ल, सकेन त ब्रेन झन् आलो हुँदै जान्छ। ल अब पिनियल ग्ल्यान्डमा यति कुरा पढिसकेपछि तपाईँहरू विद्वान, योभन्दा बाहेकका क्वेसन सोध्दैन तपाईँहरूको लेभलको लागि। ल त्यस पछाडि अब हामी ब्रेनमा के के पढ्यौँ, एउटा पढ्यौँ हामी यहाँ ब्रेनमा हामी पढ्यौँ हाइपोथेलेमस, हो कि नै?
विद्वान।
हाइपोथेलेमसको तलपट्टि यहाँ पिट्युटरी र यो ब्रेनको ठ्याक्क हाम्रो यो टुप्पोमा पिनियल, तिनवटा हाम्रो ब्रेनको सक्यौँ। अब ब्रेन पछाडि टाउको पछाडि अब आउनु पर्यो कहाँ, घाँटीमा। अब आउनु पर्यो यो घाँटीमा, यहाँ आउनु पर्यो, अब घाँटीमा आउनु पर्यो। अब घाँटीमा ग्ल्यान्ड हुन्छ जसको नाम हो थाइरोइड ग्ल्यान्ड।
थाइरोइड.
यो त सुन्नु भएको छ नि तपाईँहरू?
Yes sir.
Yes sir.
ल हेर्नु त, यो थाइरोइड कत्रो खतरा ग्ल्यान्ड हो। यो केटीहरूमा अलिकति धेरै एक्टिभ हुन्छ है। जसरी केटाहरूमा हाइपोथेलेमस बताएको थिएँ नि, केटाहरूमा कति धेरै एक्टिभ हुन्छ।
Yes sir.
कुनै यस्तो राम्री केटीलाई यसो हेऱ्यो भने टक्क यसो गरेर हेऱ्यो भने माया प्रीति बस्छ एकछिनमै। त्यस्तै यो केटीहरूमा यो थाइरोइड बडो एक्टिभ हुन्छ। त्यही भएर केटीहरू हेर्नु त बिहेभन्दा अगाडि क्या राम्रै हुन्छ केटीहरू, ओहो हेर्ने बित्तिकै ओहो माया प्रीति बस्छ। अनि जब बिहे हुन्छ, बिहे भइसकेपछि कति एकदमै हनुमानजी मोटी हो कि नै?
Yes.
त्यो कसले गर्दाखेरि हो?
हो sir.
यही विद्वान थाइरोइड ग्ल्यान्डको कारण।
Thyroid.
तपाईँले सुन्नुहुन्छ नि फिमेलहरूमा प्राय थाइरोइडको प्रब्लम हुन्छ। थाइरोइडको प्रब्लम हुनुको पछाडिको कारण के हो भने यही ग्ल्यान्डमा केही न केही डिसअर्डर हुन्छ।
Yes sir.
अब के के हुन्छ त्यो कुरालाई हामी टर्न वाइज पढ्दै जाउँ। सबसे पहिला यसको लोकेसनको कुरा गरौँ। लोकेसन कहाँ पाउँछ त यो? हेर्नु त मैले के भने नेक रिजनमा हो कि नै? Found in neck region, found in neck region.
Yes sir.
तर कहाँ नेक रिजनमा पनि कहाँ पाउँछ त? नेक रिजन कहाँ पाउँछ भने यसको एक्चुअल लोकेसन हेर्नुहुन्छ भने near the Adam's apple, near the Adam's apple.
हो sir.
अब यो एडम्स एप्पल भन्ने त तपाईँले अलिकति गाह्रो भयो होला, यो बायोलोजिकल टेक्निकली नाम हो। यसलाई तपाईँले सजिलो भाषामा बुझ्दाखेरि के बुझ्नुहोस्, भोइस बक्स। अब त बुझ्नुहुन्छ नि।
Yes sir.
ठ्याक्क हाम्रो जहाँबाट यो रुद्र घन्टी भन्छौँ नि हामी नेपालीमा, जहाँबाट साउन्ड प्रोडक्सन भइरहेछ, त्यो साउन्ड प्रोडक्सन हुने ठाउँबाट नै के हुन्छ, यो के हुन्छ, थाइरोइड ग्ल्यान्ड एसोसिएटेड हुन्छ। ओके ल अब यसलाई हामीले के भन्छ भने नर्मल फर्ममा हामीले थाइरोइड ग्ल्यान्डलाई हेर्नुहुन्छ भने यो कस्तो सेपको हुन्छ भन्दा यस्तो सेपको हुन्छ।
Yes sir.
हेर्नु त यस्तो सेपको हुन्छ। यस्तो भनेको यो हेर्दाखेरि कस्तो सेप देखिरहेछ, एच सेप जस्तो देखिरहेछ, एच सेप Gland भन्छौँ।
Yes.
त्यही भएर यसले यसको नाम अर्को के हो, एच सेप ग्ल्यान्ड।
Sir.
यसको दुईटा लोब हुन्छ, एउटा लोब यो, एउटा लोब यो, दुईटा लोब। त्यही भएर यसलाई अर्को पनि हामीले के भन्छौँ, बाइलोब्ड ग्ल्यान्ड पनि भन्छौँ। के भन्छौँ? बाइलोब gland, दुईटा लोब भएको कारणले।
By
हेर्नु त यो पछाडिपट्टिबाट हेर्नुहुन्छ भने यो बटरफ्लाई जस्तै देख्छ, बुझ्नुभएन? यहाँ चाहिँ तपाईँले यस्तो यस्तो बनाइदियो भने यो दुईटा विङ्स निस्केको जस्तो देख्छ कि देख्दैन? त्यही भएर यसलाई बटरफ्लाई सेप ग्ल्यान्ड पनि भन्छ, बटरफ्लाई सेप Gland पनि भन्छ।
shape.
बुझ्नुभयो कि नै? र हाम्रो बडीको सबसे लार्जेस्ट ग्ल्यान्ड पनि हो यो लार्जेस्ट gland पनि हो।
Yes sir. Large black
यसको वेटको कुरा गर्नुहुन्छ भने, यो ग्ल्यान्ड हो है, वेटको कुरा गर्नुहुन्छ भने हामीले के भन्छौँ भने that is the 20 to 25 gram भन्छौँ। बुझ्नुभयो कि नै?
gram. Yes sir.
यति ग्राम चाहिँ हाम्रो के हुँदो रहेछ भने यो एसोसिएटेड हुँदो रहेछ। अब यसले के काम गर्छ भनेर हेर्नुहुन्छ भने it maintain iodine level. हाम्रो बडीभित्र आयोडिन लेभललाई के गर्छ, iodine level in the body.
in the body. हाम्रो बडीभित्र आयोडिन लेभललाई मेन्टेन गरेर राख्छ। त्यस्तै फिमेलको केसमा हामीले कुरा गर्दाखेरि हामीले के भन्छौँ, यसले it also maintain basal metabolic rate. BMR भन्ने सुन्नुभएको छ कि छैन? Basal metabolic rate.
Basal.
यो बेसल मेटाबोलिक रेट भनेको कुरा के हो भने हाम्रो हाइट र वेट यसकै रेसियो, हाइट र वेटको रेसियोलाई डिभाइड गरिसकेपछि जुन भ्यालु आउँछ नि त्यही भ्यालुलाई नै हामी बेसल मेटाबोलिक रेट भन्छौँ।
यस।
भनेको कुरा सिम्पल। अब हेर्नु त, यत्रो सानो फुच्चे छ 50 केजी खान्छ, त्यस्तो मान्छेमा के हुन्छ, यो चाहिँ प्रब्लम हुन्छ। अब 10 केजीको मान्छे छ अनि 20 केजी खाना नै खान्छ एक दिनमा, सकेन त, बर्बाद भएन त। सो त्यो भनेको सिम्पल हाम्रो मेटाबोलिक भनेको कुरा के हो भने हाम्रो बडीभित्र जति पनि, जसरी हामी खाना खाइसकेपछि इनर्जी पाउने जति पनि मेकानिजमहरू हुन्छ त्यो सबै मेकानिजमलाई हामीले मेटाबोलिजममै राख्छौँ।
भयो।
जसरी खाना खायौँ, डाइजेसन भयो, एक्सक्रेसन भयो, रेस्पिरेसन भयो, एक्सक्रेसन हजुर
मेटा सेलले गर्ने एक्टिभिटी भयो। सेलले गर्ने एक्टिभिटी।
के एक्टिभिटी
आफ्नो सेलले गर्ने।
ब्रेनले गर्ने,
Cell.
सेलले त गर्छ गर्छ, तर त्यसलाई मेन्टेन गरेर राख्ने काम कसले गर्छ भने यही ग्ल्यान्डले गर्ने हो कि, यो थाइरोइडले। भन्नुभएन? यो सेलभित्र हेर्नु त, यो सेलभित्र चाहिँ तपाईँले पढ्नुभएको होला, सायद म्यामले पढाइसक्नुभयो, न्युक्लियस, यहाँ हाम्रो के हुन्छ माइटोकन्ड्रिया। यो माइटोकन्ड्रियालाई हामीले के भन्छौँ, पावर हाउस हो कि नै, या इलेक्ट्रिक फर्नेस पनि भन्छ यसलाई, फर्नेस। यसले के गर्छ, यो सेललाई इनर्जी प्रोभाइड गर्ने काम त यसको, यो विद्वानको हो, तर यहाँ थुप्रै सेलहरू एसोसिएटेड बनेर एउटा टिस्यु कम्प्लिट बनाएको हुन्छ, पछि गएर यसले अर्गन बनाउँछ र त्यही अर्गन मध्ये एउटा विद्वान अर्गनको नाम के हो, थाइरोइड ग्ल्यान्ड। बुझ्नुभयो मैले भनेको कुरा?
Yes sir.
Yes sir.
ल ओके, अर्को हेर्नु त, अब यसले हर्मोन कुन कुन सेक्रेसन गर्छ, अब नाम लेख्नु पर्यो। Hormone secreted by
By gland.
thyroid gland. अब यसले कुन कुन हर्मोन सेक्रेसन गर्छ भने म यहाँ नाम लेख्छु, तपाईँले ध्यान दिएर सुन्ने है। एउटालाई हामी भन्छौँ टेट्राआयोडो थाइरोडक्सिन, यसको नाम हो T3। अर्को भन्छौँ टेट्रा आयोडो थाइरोडक्सिन। कत्रो गाह्रो गाह्रो नाम सरले पढाउँछ यार जहिले पनि, हो कि नै? That is the T4। A okay okay, मैले ऱ्यापअप गरेँ। ल next one that is the calcitonin. हेर्नु त, यो दुईटालाई हामीले अर्को नाम पनि भन्छौँ, यसको अर्को नाम के हो, that is the thyroxine. Thyroxine. र यसले नै के काम गर्छ, हाम्रो बडीभित्र मेन्टेन आयोडिन लेभल,
आयोडिनको मात्रालाई।
आयोडिनको लेभल मेन्टेन गरेर राख्ने। अब एउटा चाहिँ तपाईँले होमवर्क, हाम्रो लाइफ टाइम एउटा मान्छेले कति आयोडिन खान्छ भनेर तपाईँले खोजेर आउनु छ। एकजना मान्छेले लाइफ टाइममा कति आयोडिन खान्छ भनेर खोजेर आउनु। र क्याल्सिटोनिनको काम के हो भने maintain calcium level in the body,
Calcium.
maintain calcium level in the body. ल यति नै मैले आजको लागि चाहिँ तपाईँले कुरा गरेँ। नेक्स्ट क्लासमा चाहिँ तपाईँहरूसँग भेटघाट हुँदाखेरि हामीले अझ यसको हाइपर सेक्रेसन र हाइपोसेक्रेसनको कुरा गर्छौँ। Thank you to all.
हस्, thank you sir.
Okay sir.
Thank you everyone.
Sir 2 मिनटमा लेख्दैछु।
अब केमिस्ट्री क्लास हुन्छ है हजुरहरूको, लास्ट पिरियड केमिस्ट्री हो। Bye bye, have a good day, have a good night भन्नु पर्ला।
Okay ma'am.
केमिस्ट्री क्लास लिएर।